पनि लास्सो फ्याफुल्ला, जमनला फ्याफुल्ला। तामाङ पत्रकार सङ्घ दक्षिण कोरियाको यो आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू र एकमुष्टमा सबैजनाको फेरि नाम लिइराख्दाखेरि समय बढी लाग्ने भएकोले एकमुष्ट सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको तर्फबाट समावेशी अभिवादन गर्न चाहन्छु। धेरैजनाले अघि यहाँ तामाङ पत्रकार सङ्घकै रजत जयन्ती भनेर भन्नुभयो। खास चाहिँ त्यो होइन जस्तो लाग्यो मेरो विचारमा। तामाङ पत्रकार सङ्घको नभएर यो चाहिँ तामाङहरूको पहिलोचोटि चाहिँ रेडियो नेपालमा प्रसारण भएको चाहिँ 25 वर्ष पुगेको उपलक्ष्यमा हो रहेछ। रेडियो नेपालमा पहिलोचोटि तामाङ भाषामा समाचार प्रसारण भएको 25 वर्ष पुगेको अवसरमा तामाङ पत्रकार महासङ्घले यो शुभकामना आदान प्रदान गर्नुभएको छ। धेरै कुराहरू अघिल्लो वक्ताहरूले विस्तृत रूपमै पनि राखिसक्नु भएको छ भाषाको विषयमा र सबै विषयमा गोकुल सरले चाहिँ बृहत रूपमा नै कार्यपत्र नै प्रस्तुत पनि गर्नुभयो। त्यसो भएको हुनाले गर्दाखेरि मैले धेरै कुरा बोलिराख्न आवश्यक ठानिनँ। भोलिको कार्यक्रममा पनि हामीले यो भाषाकै सम्बन्धमा संयुक्त राष्ट्रसङ्घले विश्वबाट आदिवासी जनजातिहरूको भाषा लोप हुँदैछ है भनेर यो 2019लाई चाहिँ इन्डिजिनस ल्याङ्ग्वेज इयर भन्ने जस्तै एउटा थिम बनाएको छ। त्यसैलाई फलोअप गर्दै हामीले भोलि आयोजना हुन गइरहेको विश्व आदिवासी दिवसमा पनि औपचारिक कार्यक्रमको बिचमा हामीले एउटा इन्डिजिनस ल्याङ्ग्वेज सेगमेन्ट भनेर त्यहाँनिर चाहिँ त्यो कार्यक्रम चाहिँ राखेका छौँ। त्यसमा जातीय संस्थाको अध्यक्षहरूले आफ्नो एउटा चाहिँ टोलीसहित स्टेजमा आएर आफ्नो भाषामा दुई लाइन, कम्ती पनि दुई लाइन राख्नुहुनेछ। त्यसपछि फेरि भाषामै गुटुङटुङ जाँदाखेरि चाहिँ अलिकति चाहिँ अरूले नबुझ्ने भएकोले गर्दाखेरि बाँकी दुई लाइन चाहिँ नेपाली भाषामै, खस नेपाली भाषामै चाहिँ आफ्नो पर्वको बारेमा, कस्ट्युमको बारेमा, महिला पुरुषको कस्ट्युमको बारेमा मिलाएर छोटो मिठो दुई लाइन भन्ने गरिकन एउटा चाहिँ यो युनाइटेड नेसनको त्यो एउटा वर्ल्ड वाइड के भन्छ स्लोगनलाई चाहिँ हामीले फलोअप गर्ने हिसाबले त्यो तयारी गरिरहेका छौँ। त्यसो भएको हुनाले यो अलिकति भोलिको कार्यक्रमसँग पनि अलिकति र यस वर्षको पनि अलिकति यो संयुक्त राष्ट्रसङ्घकै थिमसँग पनि कहीँ न कहीँ भन्दा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आजको कार्यक्रम चाहिँ मिल्न गएको छ, त्यसलाई एड्रेस गरेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अब आदिवासी जनजातिहरूले बोल्ने भाषाको विषयमा यहाँनिर अलिकति अस्ति केही वक्ताहरूले चाहिँ कोरियामा चाहिँ एउटा भाषा एउटा चाहिँ जाति भन्ने खालको नारा छ है भन्ने खालको कुराकानी गर्नुभयो केही साथीहरूले, अग्रज दाइहरूले पनि। कोरियामा र नेपालको सन्दर्भमा नेपालमा 125वटा जाति, अघि कतिवटा भाषा 123 भन्नुभयो। त्यस्तो देश र कोरियाको एउटै भाषा एउटै जाति हुने ठाउँमा त्यस्तो अवस्था छैन, धेरै आकाश र पातालको डिफ्रेन्स छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली भाषा जो अहिले राष्ट्रिय भाषा हुन त सबै आदिवासीले बोल्ने सबै भाषाले अहिले राष्ट्रिय भाषाको मान्यता पाइसकेर पनि गाउँहरूमा पनि सबै स्कुल स्कुलमा पनि के भन्छ त्यो भाषाको पढाइहरू चाहिँ प्राथमिक प्राइमेरी लेभलमा सुरु भइसकेको अवस्था पनि छ। त्यो एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्ने हुन्छ। र कानुनको कुरा गर्दाखेरि हिजो हामीले एक वर्ष अगाडि यो के भन्छ गोरु कुटेको अभियोगमा के भन्छ 6 महिना जेल र 60,000 जरिवाना नेपालको कानुनमा आए भनेर एक वर्ष अगाडि कसैले नग्न प्रदर्शन, कसैले विभिन्न खालको प्रदर्शन फेसबुकले मलाई रिमाइन्ड गर्यो। अघिल्लो पटक एक वर्ष अगाडि धेरै चाहिँ हामीले त्यो विषयमा बोलिएको रहेछ भनेपछि कानुन चाहिँ के रहेछ भन्दाखेरि हामी आदिवासी जनजातिहरूको भन्दा पनि गोरुहरूको गाईहरूको चाहिँ लागि चाहिँ बढी सुरक्षित रहेछ है। पहिले गोरुहरू सुरक्षित हुन्छ, त्यसपछि मात्रै हामी आदिवासीहरू चाहिँ सुरक्षित हुने रहेछ भन्ने खालको कानुनले पनि देखाएको छ। त्यसो भएको हुनाले गर्दाखेरि भाषीय कुरा गर्दाखेरि पनि अस्ति आरक्षणको विषयमा मैले एक दुई कुरा गरेको थिएँ। हाम्रो सोलुको एकजना शेर्पाले कहिल्यै पनि चाहिँ खस नेपाली भाषा बोलेर एउटा चाहिँ छेत्री समुदायको एउटा बाहुन समुदायको मान्छेसँग प्रतिस्पर्धा गरेर कुनै पनि हालतमा लोकसेवा आयोगमा उसलाई उछिन्न सक्ने अवस्था छैन। हुन त।